अहिलेको प्रधानमन्त्री, अहिलेको कोलिसन पार्टनरको सभापति, उहाँको छोरी र श्रीमतीको संलग्नता छ। मोबाइलमा सबै म ट्र्याक गरिरहेको छु कि कुन फ्लाइटमा, जस्तै अहिले नै यसको डिलको लागि सत्ता घटकको मेन सभापतिको छोरा SQ439 फ्लाइटबाट सिङ्गापुर गएको थियो डिल गर्नको लागि। म 17 नोभेम्बरको डेट पनि भन्दैछु। त्यो 300 पेजको बहसको क्लासिफाइड डकुमेन्ट छ। नेपालको सर्वोच्च अदालत, नेपालको प्रधानमन्त्री, नेपालको ट्याक्सको चिफ सबैको नाङ्गो अर्बौँ नोक्सान पारेको छ। त्यसको विरुद्धमा यो मेरो लडाइँ हो। यो लडाइँ मेरो जारी रहन्छ र यो मन मस्तिष्क मेरो लडाइँ छ। त्यस कारणले मलाई सानो नश्वर शरीरको चिन्ता गरेर यसमा पछि हट्नु छ र यो लडाइँ म नेपाली जनताको तर्फबाट लडिरहेको छु। किनकि मेरो बुझाइ के छ भने 80 अरब को यसमा हेराफेरी छ भने 80 अरब भनेको 8000 करोड लुटतन्त्रको शासन सुरु भयो। त्यसपछि दुईजना छिर्यो भलादमी सञ्चार मन्त्री कृष्णबहादुर महलाको पालामा, एउटा सुमार्गी थरको, एउटा श्रेष्ठ थरको। सरकारले यसको एउटा दुधको साक्षी बिरालो आयोग बनाएको छ। किन दुधको साक्षी बिरालो भन्छ भने टङ्कमणि नै त्यो व्यक्ति हो जसले मालेखाको प्रतिवेदनबाट नै त्यो एनसेलको प्रतिवेदन हटाइदिएको थियो। 1 अरब 36 करोड डलरमा बिक्री भयो 2016मा। कति पर्सेन्ट सेयर? 80%। त्यसको 20% त्यो तुलनामा निकाल्नुहोस्, त्यो पैसा भावना सिंह श्रेष्ठसँग थियो कि थिएन? थियो भने के व्यापारसँग थियो? त्यसको ट्याक्स तिरेको थियो थिएन? त्यो ब्ल्याक मनी हो कि व्हाइट मनी हो? एनसेलको स्थापना 2003मा भएको, अङ्ग्रेजी 2003मा के को नाउँमा लाइसेन्स लिएको थियो? स्पाइस टेलिकमको नाममा लाइसेन्स लिएको थियो। त्यो इन्डियाको गुजरलाल मोदीको छोराले लिएको थियो, जसको नाममा मोदीनगर इन्डिया बसेको छ। जिरोक्स जुन फोटोकपी मसिन उसकै छ, माथि स्पाइस टेलिकम पनि छ, धेरै कम्पनी उसको नाउँमा छ। कि एउटा 1 डलरको कम्पनीले उनीहरूकै कुरा मानौँ 50 मिलियनको कारोबार कसरी गर्छ? त्यसको ब्याङ्क अनि एकाउन्ट हेर्नु पऱ्यो नि। भावना सिंह श्रेष्ठको नाउँमा किन राख्यो भने गराएको सबै सतीश लाल आचार्य हो, उसको श्रीमती हो। किनकि ऊ आफै सिङ्गापुर नागरिक हो। सिङ्गापुर नागरिक डबल सिटिजनसिपलाई एलाउ गर्दैन। यही सरकार प्रचण्डजीकै सरकारमा के भयो भने त्यो एउटा महतो थरको व्यापारीलाई पुरै टावर दिइदिने। नेपालको राजनीतिक र न्यायिक इतिहासमा पहिलोचोटि होला कि एउटा सिटिङ सांसद न्यायको लागि सर्वोच्च अदालतमा रिट फाइल पिटिसन दायर गरेको छ। क्यापिटल गेन ट्याक्स तिर्नुपर्ने एक्जियाटाले, तिर्नुपर्ने डलरमा तिर्यो कसले? एनसेलले। एनसेल र एक्जियाटा एउटै कम्पनी होइन। एक्जियाटा मलेसियन कम्पनी हो जसको हेडक्वार्टर उहाँ हो। अब सतीश लाल त नेपाली आफ्नै नाउँमा राख्दैन, आफ्नो श्रीमतीलाई गिफ्ट गरिदिन्छ 40% सेयर। 20% भावना सिंहको नाउँमा छँदैछ, 40% भइसकेपछि 60% नेपालीको भएपछि त्यो कम्पनी कहिले पनि नेपाली जनताको हातमा आउँदैन। अहिलेको व्यथिति र परिवारतन्त्रको कारणले गणतन्त्रमाथि नै जनताको विश्वास उठ्दै जाने खतरा बढेर गएछ। एनसेल कुनै विदेशी कम्पनीले हेराफेरी गरेको होइन, फेरि हामी यहाँ कन्फ्युज हुन्छौँ। यो नेपाली केही एनआरएनको नाममा केही दलाल माफियाले त्यसलाई गर्छ। केही दुई शब्द अहिलेको परिस्थितिको बारेमा, खास गरी एनसेलको भ्रष्टाचार प्रकरणको बारेमा राख्न पाउँदा र विशेष गरी खास गरी हाम्रो आदरणीय कृष्ण पहाडीजीलाई धन्यवाद दिन चाहन्छु, किनकि संजोगले हामी 63का आन्दोलनमा सँगै जेलमा थियौँ, एउटै 2 नम्बर गणमा हामी थुनामा थियौँ। र आज वास्तवमा अहिलेको भ्रष्टाचारको कारणले, अहिलेको व्यथिति र परिवारतन्त्रको कारणले गणतन्त्रमाथि नै जनताको विश्वास उठ्दै जाने खतरा बढेर गएछ। संजोगले यहाँ सम्मानित सर्वोच्च अदालतको पूर्व सम्माननीय प्रधान न्यायाधीशज्यू शिवशिला कार्कीजी पनि हुनुहुन्छ, मेरो आदरणीय सर प्रोफेसर लोकराज बराल सर पनि हुनुहुन्छ, हाम्रो नेता केदार नरसिंह केसीजी पनि हुनुहुन्छ र सम्पूर्ण व्यक्तित्वमा म पहिला नमस्कार गर्न चाहन्छु। पहिला यो नेपालको राजनीतिक र न्यायिक इतिहासमा पहिलोचोटि होला कि एउटा सिटिङ सांसद न्यायको लागि सर्वोच्च अदालतमा रिट फाइल पिटिसन दायर गरेको छ र आफ्नो लोगो फुकाएर आफ्नो मुद्दाको पैरवी पनि म आफै गर्छु। म त्यो लिगल साथी, जबकि म लिगल ब्याकग्राउन्डको होइन, म ल पढ्या होइन, फेरि एमएससीसम्म केमिस्ट्री पढ्या हो, पछि एमफिल पिएचडी आइआर गरे हो। तर मसँग तथ्य प्रमाण छ। म तथ्य प्रमाणको आधारमा अदालतलाई पनि नेपाली जनताको सामने लाउन चाहन्छु कि तथ्य र प्रमाणको आधारमा नेपालमा न्याय पाइन्छ कि पाइँदैन। यो न्याय कुनै अमरेश सिंहको लागि होइन, मेरो व्यक्तिगत यसमा केही पनि छैन। तर 3 करोड जनता र राष्ट्रको हानि नोक्सानीको हिसाब किताबको कुरा हो। मैले यो सन्दर्भमा के राख्न चाहेँ भने यो एनसेलको मुद्दा मैले आजदेखि ट्र्याक गरिरहेको छैन। मैले 1.5-2 वर्षदेखि जब यसको जति नजिक समय आउँदैछ दूरसञ्चार ऐन 2054 को दफा 33 को तहत कि कुनै पनि टेलिकम सेक्टरमा, दूरसञ्चार सेक्टरमा 51% भन्दा बढी, 51% भन्दा बढी विदेशी लगानी छ भने 25 वर्षपछि त्यो सम्पूर्ण सम्पत्ति नेपाल सरकारको हुनेछ। त्यो 5 वर्षपछि अब त्यो डेट कहिले हो? 2029 को जनवरी, नेपाली डेट 2086, 5 सालपछि। 5 सालपछि जुन डेट हुनेछ त्यो बेला अब षड्यन्त्र सुरु भयो। के षड्यन्त्र सुरु भयो कि कसरी यसलाई नेपाल सरकारलाई नहुन दिने, कसरी नेपाल जनतालाई यो 3 खरबभन्दा बढी सम्पत्ति नहुन दिने। यसको एनसेलको खरिद बिक्रीको जर यो हो, कारण यो हो। यसको के के प्रयास भयो? सबभन्दा इमान्दार पूर्व प्रधानमन्त्री शेरबहादुरजीको पालामा एउटा गृह सञ्चार मन्त्री हुन्थ्यो ज्ञान कार्कीले एउटा ऐन नै ड्राफ्ट गर्नुभयो जुन दफा 33लाई नै खाइदिनु भयो। तर चुनावको डरले, जनताको डरले त्यो संसदमा, संसद सचिवालयमा दर्ता गराउन सक्नु भएन। त्यो ड्राफ्ट पनि म को पन्ना पनि लिइरहेको छु, त्यो 33को जुन उहाँ खाइदियो कारण, किनकि त्यो 33मा जुन छ नेपाल सरकारको हुने त्यही व्यवस्था खारिज गरिदिएपछि त्यो पनि त्यही एनसेलको मालिक बिचौलियाहरूको मेलोमतोमा। एनसेल कुनै विदेशी कम्पनीले हेराफेरी गरे होइन, फेरि हामी यहाँ कन्फ्युज हुन्छौँ। यो नेपाली केही एनआरएनको नाममा केही दलाल माफियाले त्यसलाई गर्छ। सुरुदेखि एनसेलको इतिहास जान्नलाई म अलिकति 2 मिनट थोरैमा कृष्णपाजीसँग माफी माग्दै समय लिन चाहन्छु। एनसेलको स्थापना 2003 भएको, अङ्ग्रेजी डेट, किन म अङ्ग्रेजीमा रिसर्च गरेको छु त्यस कारणले माफ गर्नु होला। 2003मा के को नाउँमा लाइसेन्स लिएको थियो? स्पाइस टेलिकमको नाममा लाइसेन्स लिएको थियो। त्यो इन्डियाको गुजरलाल मोदीको छोराले लिएको थियो, जसको नाममा मोदीनगर इन्डिया बसेको छ। जिरोक्स जुन फोटोकपी मसिन उसकै छ, माथि स्पाइस टेलिकम पनि छ, धेरै कम्पनी उसको नाउँमा छ। तर यहाँ त के हो भने यहाँको राज्य व्यवस्था अहिलेसम्म म पढ्दा र भोग्दाखेरि के बुझाएको छु भने यहाँको शासन आफ्नो परिवारको लागि हो। त्यो बेला ज्ञानेन्द्र शाहको शासन थियो, उसलाई लगेर आर्मी ब्यारेकमा पिटेर लाइसेन्स कसको नाउँमा गराइयो? आफ्नो ज्वाइँ राजबहादुर सिंहको नाउँमा। त्यो यथार्थ हो। राजबहादुर सिंह फेरि दुईवटा मान्छे मिल्यो कि तपाईँको यो अनुभव छैन, मसँग अनुभव छ, म गराउँछु। एउटा महतो थरको व्यापारी, एउटा आचार्य थरको व्यापारी। जब ज्ञानेन्द्रको शासन हाम्रो कृष्ण पहाडी दाई लोकराज बासल जेलमा गएर ढाल दिनुभयो, त्यसपछि लुटतन्त्रको शासन सुरु भयो। त्यसपछि दुईजना छिर्यो भलादमी सञ्चार मन्त्री कृष्णबहादुर महलाको पालामा, एउटा सुमार्गी थरको, एउटा श्रेष्ठ थरको। र त्यो बेला रसियन कम्पनीमा त्यसमा छिराइएको थियो, रसियन कम्पनीलाई बेचेर स्विडेनको टेलिया सोनेरा कम्पनीलाई दियो। हाम्रो एउटा 2060 को प्रावधान के छ भने कुनै पनि कम्पनीमा 20% नेपालीको सेयर ग्यारेन्टी हुनुपर्छ कुनै पनि विदेशी कम्पनीमा, त्यो बाध्यतात्मक स्थिति छ। 80% भन्दा बढी विदेशी लगानी गर्न सक्दैन, 100% यहाँ एफडिआईको नियम छैन हाम्रो देशमा। त्यो 20% लगानीलाई के हुन्छ, 20% लगानी त्यो बेला पनि 20 अरबभन्दा बढी थियो, त्यो कुनै नेपालीको हैसियतमा थिएन 20 अरब रुपियाँ लगानी गर्ने। के गर्यो, टेलिया सोनेराले नै लगानी किनिदियो, कागजमा उसलाई सेयर राखिदियो 20%, त्यसको बापत 10 करोड 20 करोड दिने। त्यो टेलिया त्यसपछि 20 करोड लगानी जस 20% सुरुमा महतो थरको नाउँमा थियो, पछि श्रेष्ठ थरको नाउँमा थियो, 1% जति सेयर सुमार्गी थरको नाउँमा गयो। त्यो सेयर कुनै किनेको होइन, यिनीहरू यो काम हेराफेरी गराए बापत लियो, तर कागजमा सेयर देखाइयो। यदि मेरो प्रश्न कहाँ छ त्यहीँबाट स्टार्ट हुन्छ। 20% सेयर लिएको सम्पत्ति हेरफेर ट्रान्जेक्सन देख्नु पऱ्यो कि परेन? 20 अरबको त ट्याक्स तिरेको छ कि छैन? त्यो ब्याङ्किङ ट्रान्जेक्सन भएको छ कि छैन? कि सिधै 20% सेयर लिन पाउने? त्यो बेला टेलिया सोनेराको स्पोक्स पर्सनले स्विडेनमा के भनेको, त्यो गभर्मेन्ट कम्पनी हो, त्यहाँको चेयरम्यानको राज्य मन्त्री स्तरको दर्जा हुन्छ र स्विडेन नेपाल जस्तै एनार्किकल कन्ट्री होइन, त्यो नियम कानुन लाग्छ। उसले प्रवक्ताले के भन्यो, हामी त्यो बेला श्रेष्ठ थरको व्यापारीलाई 18 अरब ऋण दिएका थिए, ऋण देखाएर यसलाई 20% सेयरलाई कभर गर्यो। त्यसपछि टेलिया सोनेरा बेच्दाखेरि 2016मा के गर्यो, त्यो सेयर 20% जुन सुनिबेरा कम्पनीको नाउँमा भावना सिंह श्रेष्ठको नाउँमा आएछ, त्यसको पनि कुनै ब्याङ्किङ ट्रान्जेक्सन छैन। उसको 20%को लागि लाग्ने पैसा 80%को किम्मत कति थियो, 1 अरब 36 करोड डलर, युएस डलरको कुरा गर्दैछु, 1 अरब 36 करोड डलरमा सेल भएछ। म सबै कन्ट्री सबै कागजमा छ, तर मैले बुदागत कोर्टमा पेस गर्नको लागि त मैले पनि 3-4 दिनदेखि प्र्याक्टिस गर्छु, म त पेसाले वकिल त होइन। 1 अरब 36 करोड डलरमा बिक्री भयो 2016मा, कति पर्सेन्ट सेयर? 80%। त्यसको 20% त्यो तुलनामा निकाल्नुहोस्, त्यो पैसा भावना सिंह श्रेष्ठसँग थियो कि थिएन? थियो भने के व्यापारसँग थियो? त्यसको ट्याक्स तिरेको थियो थिएन? त्यो ब्ल्याक मनी हो कि व्हाइट मनी हो? त्यसले त्यो नेपाल गभर्मेन्टलाई ट्याक्स तिरेको तिरेन? भावना सिंह श्रेष्ठको नाउँमा किन राख्यो भने गराएको सबै सतीश लाल आचार्य हो, उसको श्रीमती हो, किनकि ऊ आफै सिङ्गापुर नागरिक हो। सिङ्गापुर नागरिक डबल सिटिजनसिपलाई एलाउ गर्दैन। तपाईँलाई बताउँछु, नागरिक र पिआरमा के फरक हुन्छ भने पिआर बस्न पाउँछ, नागरिकले भोट पनि खसाउनु पाउँछ, चुनाव पनि लड्न पाउँछ। पिआरले लड्न पाउँदैन, भोट खसाउनु पाउँदैन। त्यस कारणले अहिले पनि मान्छे भन्छ कि सतीशलाई किन किन्यो यसको। अब त्यो सतीशलाई त्यो बेला पनि क्यापिटल गेन ट्याक्स तिरेन र तत्कालीन माफी माग्दै पूर्व प्रधान न्यायाधीशसँग एकजना बडा नाम चलेको पूर्व प्रधान न्यायाधीश हुनुहुन्थ्यो, उहाँले क्यापिटल गेन ट्याक्स तिर्नु पर्दैन, त्यो बापत उहाँको छोराले जम्मा 20 मिलियन डलरले लिएछ, त्यो पनि छ। त्यति मात्र होइन, त्यो बेलाको तत्कालीन त्यो आन्तरिक राजस्वको डिजी थियो चुरामणि शर्मा, जो अहिले सजाय पाएछ, उसले पनि भन्यो क्यापिटल गेन ट्याक्स तिर्नु पर्दैन। नेपालको कोर्टले पनि भन्छ नेपाली जनतालाई क्यापिटल गेन ट्याक्स दिनु पर्दैन, तर अन्तर्राष्ट्रिय इन्टरनेसनल आर्बिट्रेसनको तहत त्यसमा क्यापिटल गेन ट्याक्स तिरायो जो 43 अरब छ। त्यहाँ पनि बदमासी हो। के बदमासी भयो? त्यो 300 पेजको बहसको क्लासिफाइड डकुमेन्ट छ। त्यो नेपाल सरकारले डरले त्यसलाई क्लासिफाइड किन गरिदिएको छ कि त्यो पऱ्यो भने नेपालको सर्वोच्च अदालत, नेपालको प्रधानमन्त्री, नेपालको ट्याक्सको चिफ सबैको नाङ्गो हुन्छ। त्यो एक जियाटाले विदेशीले केही कुरा लुकाउँदैन, सिधै बहसमा भनिदिएको छ फलानु फलानु प्रधानमन्त्रीले भनेको थिए, हामी भेटेको थियौँ, फलानु फलानु प्रधान न्यायाधीशले भनेको थियो कि हामी यो ट्याक्स तिर्नु पर्दैन, क्यापिटल गेन ट्याक्स, त्यस कारण नतिरेको त हामी तिर्न तयार नै थिए। नेपाल सरकारको विभिन्न निकायले भनिदिएको कारणले हामी नतिरेको, पछि तिर्यो। त तिर्दाखेरि फेरि नेपालीले के बदमासी गरिदियो, क्यापिटल गेन ट्याक्स तिर्नुपर्ने एक्जियाटाले तिर्नुपर्ने डलरमा तिर्यो कसले? एनसेलले। एनसेल र एक्जियाटा एउटै कम्पनी होइन, एक्जियाटा मलेसियन कम्पनी हो जसको हेडक्वार्टर उहाँ हो। जसरी कृष्ण पहाडी र गङ्गाधर अधिकारी एउटै व्यक्ति होइन, फरक फरक हो। त्यस्तै एक्जियाटाले केमा तिर्नुपर्ने थियो? डलरमा। डलरमा त डलरको रेट आज 133 छ, त्यो बेला 120 थियो। केमा तिर्यो? नेपालमा। त्योभन्दा पनि बडो बदमासी के भयो भने नेपाली ब्याङ्क चाहिँ नि 43 अर्ब लोन लिएर तिर्दियो, आफ्नो पैसाबाट तिरेन। Standard Chartered Bank, IME Global Bank र नेपाल इन्भेस्टमेन्ट ब्याङ्क तिनटैको मिलाउनमा 43 अरब एनसेलले तिर्यो। त्यसले फेरि नेपाली जनतालाई के घाटा लाग्यो? एक त वैदेशिक मुद्राको अपचलन भयो, डलरमा तिर्ने कुरा नेपालीमा तिर्यो, जो रेट तलमाथि भइरहेको छ। कहिलेको रेटमा? आज से 5-6 वर्ष पहिलाको रेटमा तिर्दियो। डलर तिरेको भए त अहिलेको रेट हामी नेपाली त्यसलाई कन्भर्ट गर्थ्यौँ नि। दोस्रो यसमा के भएछ, ऊ आफ्नोबाट नतिरेर एनसेलबाट तिर्दियो। तेस्रो यसमा के घाटा भएछ, यहाँ ऋण लिँदाखेरि ऊ आफ्नो मुनाफामा त्यो ऋणको इन्स्टलमेन्ट घटाउँछ, त्यसमा ट्याक्स तिर्दैन। ब्याङ्कको ऋणको जुन हुन्छ त्यसको ब्याजमा ट्याक्स लाग्दैन, यता मुनाफा पनि बढाउँछ, त्यसमा त ऋण देखाइदियो 43 अरब। यहाँ पनि यहाँसम्म क्षम्य छ, तपाईँलाई बताउँछु। त्योभन्दा बढी इस्यु के आयो भने अहिले किन गरियो भने 3 खरबको पहिला त्यस बिचमा पनि यही सरकार प्रचण्डजीकै सरकारमा के भयो भने त्यो एउटा महतो थरको व्यापारीलाई पुरै टावर दिइदिने, टावर कम्पनी खडा गरेर, तर एनटिएको चेयरम्यान पुरुषोत्तम खनाल दिन मानेन। उहाँको छोरीले बारम्बार धम्काएर भन्यो कि तुरन्त दिनुहोस्, 3 महिनादेखि किन कि यदि यो घर कसैलाई दिनु छ भने यसको झाल ढोका पङ्खा सबै कार्पेट र कुर्सी टेबल निकालिदिएपछि मात्र इँटा दिने भने के हुन्छ? उसको प्लान के थियो, 5 वर्षपछि जुन नेपाल सरकारको हुन्छ मात्र एनसेलको table desk bench computer tower नभएपछि मेन एनसेल सेलुलर कम्पनी हो, यसको मेन प्रोपर्टी नै टावर हो। टावरमा मसिन लागेको हुन्छ जसले फ्रिक्वेन्सी क्याच गर्छ, ट्रान्समिट गर्छ, जसबाट डाटा चल्छ, फोन चल्छ र टावर बनाउनेमै पहाडदेखि तराईसम्म बनाउनेमै खर्च लाग्छ। मूल सम्पत्ति सेलुलर कम्पनी हो, किनकि एनसेलको सेलुलर लाइसेन्स मात्रै छ, एनटिसी जस्तै ल्यान्डलाइन पनि छैन, अरू पनि सुविधा छैन, एउटा मात्र सेलुलर फोन चलाउनलाई लाइसेन्स लिएको छ। तेस्रो कुरा यसमा सबभन्दा इम्पोर्टेन्ट कुरा त्यो नदिनलाई त्यो नभउन सकेपछि अर्को प्रपञ्च रखियो कि एउटा 1 डलरको कम्पनीले उनीहरूकै कुरा मानौँ 50 मिलियनको कारोबार कसरी गर्छ, त्यसको ब्याङ्क अनि एकाउन्ट हेर्नु परेन, ब्याङ्किङ ट्रान्जेक्सन हेर्नु परेन। 27 नोभेम्बर 2023 को त्यो कम्पनी दर्ता भयो लन्डनको एक युरोमा। त्यो म कम्पनी 1 युरोमा खडा भएको सबै डकुमेन्टै मैले लिएर आएको छु। र 30 नोभेम्बरको 1 दिसम्बरको ट्रान्जेक्सन देखाउँछ, 30 दिसम्बरको उसले 99,999 डलर राखेको देखिन्छ त्यो खातामा, 1 लाखभन्दा कम, 1 लाखभन्दा 1 रुपियाँ 1 डलर कम राखेको छ। त्यसले 50 मिलियन किनभने त्यसलाई सतीश लाललाई किन त्यो कम्पनी कहाँ छ? सिङ्गापुरमा। कम्पनी दर्ता भयो कहाँ? लन्डनमा। सतीश लालको एड्रेस र उसको पुरा अफिस कहाँ देखाउँछ? सिङ्गापुरमा। सिङ्गापुरमा यस्तो हेराफेरी डाइरेक्ट हुँदैन, तँलाई बताउँछु। यो जहाँ किन गरे यसको दुईवटा कारण, डबल ट्याक्सेसन ट्रिटी पनि छ युके र नेपालको बिचमा। त्योभन्दा बढी यसको प्रपञ्च के हो भने अब सतीश लाल त नेपालीको आफ्नै नाउँमा राख्दैन, आफ्नो श्रीमतीलाई गिफ्ट गरिदिन्छ 40% सेयर, 20% भावना सिंहको नाउँमा छँदैछ, 40% भइसकेपछि 60% नेपालीको भएपछि त्यो कम्पनी कहिले पनि नेपाली जनताको हातमा आउँदैन। त्यो हेराफेरी गर्नलाई अहिलेको सरकारका प्रधानमन्त्री, उसको परिवार या सरकारका मुख्य घटकका सभापति, उसको परिवारको 600 मिलियन डलरको डिल भएछ। किनकि मैले तपाईँलाई के भन्नु, 2016मा 80% किन्दाखेरि कतिमा किनेको थिएँ? 1 अरब 36 करोड युएस डलर, नेपाली होइन फेरि यो कन्फ्युज नहुनु होला। आजको दिनमा 3 खरबभन्दा बढीको छ। यसको लागि भन्छ डिडिए, ड्यु डेलिजेन्स अडिट हुनुपर्छ। त्यो डिडिए गराइएको छैन, ट्याक्स तिरेको छैन। अहिले पनि त्यो श्रेष्ठ सरको व्यापारीको सिजिटी यहाँ छ। फेरि अदालत कहाँ संलग्न छ तपाईँलाई बताउँछु। आर्टिकल 57 को तहत स्वामित्व कर भन्छ, 5 सालदेखि अदालत झुलाइरहेछ तिर्नु। र बाहिर मिडियालाई एक एक पेजको विज्ञापन दिएर यसमा ठुला मिडिया पनि संलग्न छ। किन संलग्न छ? एक पेजको विज्ञापन करोडको दिन्छ, चुप लाग्छ। तपाईँ एकै दिन देख्नु होला 5वटा 6वटा ब्रडसिटमा एक एक पेजको विज्ञापन छ। र नेपाली जनतालाई कन्फ्युज गर्छ, अब नेपालीले किन्यो यसमा कसैले हल्ला नगरौँ। त्यो सतीश लाल नेपाली होइन, नागरिकताले नेपाली हुन्छ। ऊ सिङ्गापुरी नागरिक हो, नेपाली नागरिक हो र ऊ नेपालको नागरिकता लिन पनि सक्दैन, नयाँ नागरिकता ऐनको तहत लिन सक्दैन, किनकि सिङ्गापुरको नागरिकता छोड्नुपर्छ, सिङ्गापुर लागू गर्दैन। ऊ के गर्छ? आफ्नो श्रीमतीलाई गिफ्ट त दिन पाइन्छ, त्यो सेयर गिफ्ट गरिदिन्छ 80%मा 40%, 60%। त्यसपछि बाँकी 40%को के गर्छ? आइपिओ जारी गरिदिन्छ। नेपाली जनताको सबै पैसा कुम्लाएर, किनकि सेयरको नाउँमा नेपाली जनता मरियतै पर्छ। र त्यो सेयर लिइसकेपछि खरबौँ रुपियाँ लिइसकेपछि फेरि के गर्छ? 40% सेयर विदेशीको नाउँमा बेच्छ, किन पैसा विदेशमा लगाउनु छ। 49भन्दा 51भन्दा माथि भए पो त समस्या छ नि, 49सम्म त समस्या छैन, डिभिडेन्ड लानु पाउँछ। तपाईँले हुन्छ यसको किन विरोध गर्नुहुन्छ? आज एकजना वकिल एनसेलबाट परिचालित वकिलले के भन्दै थियो भने प्राइभेट कम्पनी छ जहाँ बेच्यो जे भने के फरक छ? फरक छ। उसले आजसम्म 20 वर्षमा 25 वर्षमा लाइसेन्स छ, 20 वर्षसम्म नेपालको सञ्चित डलर जो यहाँको गरिब युवाहरूको कमाइबाट जम्मा भएको छ त्यो लगेको छ डिभिडेन्डको रूपमा, नेपाली रुपियाँ लगेको छैन, विदेशी मुद्रामा लगेको छ। विदेशी मुद्राको कमीको कारणले श्रीलङ्कामा सर्जरी हुन सकेन, मान्छेले औषधि खान नपाएर मरेको इतिहास छ। विदेशी मुद्राको सञ्चितको कारणले नै अनि त्यो पाकिस्तानको त्यो स्थिति भयो। खालि नेपाली मुद्राले त सबै सामान आउँदैन नि। त्यस कारणले उसले लग्ने 20 वर्षदेखि हजारौँ हजार करोड डलर लग्यो हाम्रो राष्ट्र ब्याङ्कको ढुक्टीबाट डिभिडेन्डको रूपमा। 20% सेयरको 6 वर्षमा 2017 जुलाईदेखि 2023 जुलाईसम्म 150 मिलियन डलर त खालि सतीशले लगेको छ। 80%को त त्यही अनुसारले मल्टिप्लाई गर्नुहोस्। त्यस कारणले हाम्रो डलर पनि नाश गर्ने, त्यस कारणले त्यो ऐनको ठिक छ, ऐनमा परिमार्जन हुन्छ, त्यो परिमार्जन भएपछि त्यो त नेपालको ऐन पढेर किनेको हो नि। अब अहिले 5 वर्षमा नेपाल सरकारले जम्मा हुँदाखेरि यो विभिन्न प्रपञ्च किन? र अदालतले पनि जस्टिस डिले जस्टिस डिनाइ भन्छ। 6 वर्षदेखि 5 वर्षदेखि मुद्दा जुन स्वामित्व करको सेक्सन 57 को 57 अरबको झुलाइराखेको छ नि, अस्ति पनि पेशी थियो, फागुन 15 गतेको लागि पेशी सारिदिएछ। र एउटा भाष्य निर्माण गरिरहेको छ केही मिडियाले पैसा खाएर कि डबल ट्याक्स हुँदैन, क्यापिटल गेन ट्याक्स छुट्टै हुन्छ, स्वामित्व कर छुट्टै हुन्छ। जति ट्याक्सको कुनै एक्सपर्ट हुन्छ भने सोद्धा हुन्छ। क्यापिटल गेन ट्याक्स भनेको के हुन्छ भने किनेको र बेचेको बिचको जुन डिफरेन्स हुन्छ ऊ गेन भयो, त्यसमा लाग्ने ट्याक्स भयो। स्वामित्व भयो कि कतिको स्वामित्व छ त्यसमा लाग्ने मिनिमम ट्याक्स त्यो भनेको स्वामित्व कर हो, जो स्वामित्व ट्रान्सफर हुन्छ। त्यस कारणले यो जुन दुईटै ट्याक्स तिर्न नपाउने, त्यस कारणले यो ठुलो र यो लडाइँमा नेपाली जनताको तर्फबाट लडिरहेको छु। किनकि मेरो बुझाइ के छ भने 80 अरब को यसमा हेराफेरी छ भने 80 अरब भनेको 8,000 करोड, 1 करोडको लागत से 8,000 विद्यालय बन्न सक्छ, 10 करोडको लागतले 800 अस्पताल बन्न सक्छ। त्यो नाश गर्ने अधिकार अहिलेको प्रधानमन्त्री या अहिलेको कोलिसन पार्टनरको सभापतिलाई छैन, किनकि यो दुईटै उहाँको छोरी र श्रीमतीको संलग्नता छ। मोबाइलमा सबै म ट्र्याक गरिरहेको छु कि कुन फ्लाइटमा, जस्तै अहिले नै यसको डिलको लागि सत्ता घटकको मेन सभापतिको छोरा SQ439 फ्लाइटबाट सिङ्गापुर गएको थियो डिल गर्नको लागि। म 17 नोभेम्बरको डेट पनि भन्दैछु। त्योभन्दा पहिला 21 मई 2022 को गएको थियो। म त तपाईँलाई बताउँछु, इभन हरेक मैले यहाँबाट लिँदैन किन नेपालीहरू डकुमेन्ट दिन चाहँदैन। म एक्जियाटाको बोर्डमा नै केही इमान्दार मान्छे छ, त्यसले मलाई सबै डकुमेन्ट दियो कि तिम्रो देश त समाप्त पारिरहेछ, तिमीहरू के हेरेर बसिरहेछ, तिमीहरू पढेलेखको सांसद। त्यो कुरा मलाई झकझोरिरहेको छ। म एक सालदेखि यसको मैले एक दिनको र यो कुनै अनि न्युज आएको उल्टै यिनीहरू जाने बेलामा बदनाम गरेर जान खोज्ने कि नेपालमा इन्भेस्टमेन्टको वातावरण छ। आधा आधा सत्य हो। त्यहाँ एउटा इमान्दार इन्डियन ओरिजिनको सिइओ छ एक्जियाटा ग्रुपको विवेक सुद, उसले के भनेको छ, रेकर्डै गरेको छ बोर्डको मिटिङमा कि Nepal has no conducive environment for the foreign direct investment due to corrupt government and local partner. त्यो लोकल पार्टनरलाई त्यहाँ कहीँ पनि आउनु दिँदैन नेपाल सरकार नेपालमा कति, किनकि त्यो लोकल पार्टनर किनिरहेछ, उसैको हेराफेरी हो। मेरो प्रश्न अब यसमा बुदागत प्रश्न भन्छु कि दूरसञ्चार ऐनको दफा 33 लागू हुने कि नहुने? दूरसञ्चार नियमावलीको 60 को दफा लागू हुने कि 2076 को दफा नियमावलीमा के छ भने 5% भन्दा बढी सेयर ट्रान्सफर गर्दाखेरि दूरसञ्चार प्राधिकरणको पूर्व स्वीकृति चाहिन्छ। इभन दूरसञ्चार प्राधिकरण रोक्ने भनिसकेका छ, संसदको मिनी संसद सार्वजनिक लेखा समिति रोक्ने निर्णय गरिसकेका छ। र इन्ट्रेस्टिङ कुरा के हो भने सरकारले यसको एउटा दुधको साक्षी बिरालो आयोग बनाएको छ। किन दुधको साक्षी बिरालो भन्छ भने टङ्कमणि नै त्यो व्यक्ति हो जसले महालेखाको प्रतिवेदनबाट नै त्यो एनसेलको प्रतिवेदन हटाइदिएको थियो। त्यति मात्र होइन, यसमा सरकारको उच्च पदस्थ कर्मचारीको छ, यदि छ भने यहीँ मैले कुनै उहाँको अगाडि प्रशंसा गरेको होइन, यही श्रीमान सुशीला कार्कीको अध्यक्षतामा बनाइदिनु, यही ईश्वर खतिवडा अहिले सिटिङ जज उहाँको अध्यक्षतामा बनाइदिनु। सरकार यदि इमान्दार छ भने त आफ्नो मातहतको कर्मचारी एउटा अर्थ मन्त्रालयको सहसचिव, एउटा सञ्चार मन्त्रालयको सचिव, त्यो पनि आफ्नै जोले, तपाईँ उनीहरूको ब्याकग्राउन्ड माओवादी छन्, सबै माओवादी कार्यकर्ता। बाबुराम भण्डारी महाराजीको पाला, किनकि यो व्यथिति लागेको महाराजीको सञ्चार मन्त्रीको पालामा हो र उहाँकै नजिक मान्छे बाबुराम भण्डारी हो, जो अहिले रेखा शर्माको हस्बेन्डको पनि कृष्णध्वज खड्काको दोस्त पनि हो सचिव। रितेश साक बिना मगरको नजिक हो, जो सहसचिव अर्थ मन्त्रालयको, म सबैको ब्याकग्राउन्ड पनि पत्ता त्यो बनाएर छालछुम पार्ने, यसलाई गर्ने र त्यसपछिसम्म पास गर्ने। अब नेपाली किनिसक्यो, नेपाली चुप लागु चुप लागु, नेपालीको विरुद्धमा नबोलौँ त्यो भनेर यसलाई अर्बौँ नोक्सान पारेको छ। त्यसको विरुद्धमा यो मेरो लडाइँ हो, यो लडाइँ मेरो जारी रहन्छ र यो मन मस्तिष्क मेरो लडाइँ छ। त्यस कारणले मलाई सानो नश्वर शरीरको चिन्ता गरेर यसमा पछि हट्नु छ। धन्यवाद।